स्वागत छ। आज हामी कम्पनी कानुनका केही आधारभूत तर निकै महत्त्वपूर्ण सिद्धान्तहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो जानकारीको स्रोत कम्पनी कानुनका सिद्धान्तहरू भन्ने सामग्री हो। खासमा हाम्रो लक्ष्य के हो भने कम्पनीहरू कसरी चल्छन् अनि उनीहरूले बाहिरका मान्छेहरूसँग कसरी व्यवहार गर्छन् भन्ने कुरालाई यो नियमले कसरी, भनौँ न, एउटा आकार दिन्छन्, त्यो बुझ्ने कोसिस गर्ने हो। सुरु गरौँ न त पहिलो सिद्धान्त, अधिकार बाहिरको सिद्धान्त, डक्ट्रिन अफ अल्ट्रा भाइर्सबाट। यो के हो खासमा अनि किन यति महत्त्वपूर्ण छ?
ए, अल्ट्रा भायर्स। यो सिद्धान्तले के भन्छ भने कुनै पनि कम्पनीले नि आफ्नो त्यो स्थापना हुँदा तोकेको उद्देश्य हुन्छ नि, मेमोरेन्डममा लेखेको।
प्रबन्ध पत्रमा।
हो, त्यो प्रबन्ध पत्रमा लेखेको कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ कुनै काम गर्न पाउँदैन।
गर्नै नपाउने।
गर्नै नपाउने। अनि यदि गरिहाल्यो भने नि त्यो काम चाहिँ कानुनले शून्य मान्छ, मतलब बदर हुन्छ स्वत।
ए।
जस्तो एउटा त्यो पुरानो मुद्दा छ नि, एशबेरी रेलवेवाला।
सुनेको छु।
हो, त्यसमा कम्पनी खोलिएको थियो रेलको डिब्बा अनि अरू सम्बन्धित सामान बनाउन, बेच्न। तर खै डाइरेक्टरहरूले के गरे भने बेल्जियममा पुरै रेलवे लाइन बनाउन पैसा लगानी गर्ने सम्झौता गरे पो।
डिब्बा बनाउने कम्पनीले लाइनै बनाउन खोज्यो?
हो नि। अनि अदालतले के भन्यो भने यो त सामान्य ठेकेदारको कामभित्र पर्दैन, यो त कम्पनीको जुन मुख्य उद्देश्य तोकिएको थियो त्योभन्दा पुरै बाहिरको कुरा भयो, त्यसैले त्यो सम्झौता नै रद्द भयो।
ए, भनेपछि कम्पनीले आफ्नो त्यो घोषित लक्ष्य, त्यो सीमाभित्रै बस्नु पर्यो, जे मन लाग्यो त्यही गर्न नपाउने रहेछ।
बिल्कुल।
यो त खोइ लगानीकर्ताहरू अनि ऋण दिने ब्याङ्कहरूका लागि पनि महत्त्वपूर्ण भयो होला नि त, उनीहरूको पैसा अन्त कतै नजाओस् भनेर।
हो नि, एकदम महत्त्वपूर्ण। यसले कम्पनीको पुँजी त्यो तोकिएको काममा मात्र लागोस्, यताउता नजाओस् भनेर एक किसिमले सुरक्षा दिन्छ।
ठिक। अब कम्पनीको सीमाको कुरा त भयो, तर कम्पनीसँग कारोबार गर्ने बाहिरी मान्छे, उनीहरूको पनि त केही जिम्मेवारी हुन्छ होला नि।
अवश्य हुन्छ।
सायद यहीँनिर त्यो दोस्रो सिद्धान्त, रचनात्मक सूचनाको सिद्धान्त।
हो, ठ्याक्कै त्यही हो। यो सिद्धान्त अलि फरक छ। यसले के भन्छ भने कानुनले नै के मानिदिन्छ भने कम्पनीसँग डिल गर्ने जो कोही बाहिरी व्यक्तिले कम्पनीको त्यो सार्वजनिक कागजातहरू हुन्छ नि, खास गरी प्रबन्ध पत्र, मेमोरेन्डम, जसमा कम्पनीको उद्देश्य र क्षेत्र लेखेको हुन्छ, अनि अर्को नियमावली, आर्टिकल्स, जसले कम्पनी कसरी चल्छ भन्ने नियम बताउँछ।
हो, एमओए र एओए।
हो, ती कागजपत्रहरू उसले पढेको छ, बुझेको छ भनेर मानिन्छ, चाहे उसले साँच्चीकै पढेको होस् वा नहोस् है।
ए, मतलब पढ्नु पर्थ्यो, थाहा पाउनु पर्थ्यो भन्ने जस्तो।
हो, एक किसिमले त्यस्तै। जस्तो त्यो कोटला वेङ्कटास्वामीको मुद्दामा के भएको थियो भने कम्पनीको नियमावलीमा लेखेको रहेछ, कुनै सम्पत्ति धितो राख्नु पर्दा तीनजनाको सही चाहिन्छ, प्रबन्ध निर्देशक, कार्यकारी निर्देशक अनि सचिवको।
तीनजनाको।
तर त्यो मुद्दाको वादीको पक्षमा जुन धितोबन्धक पत्र बनेको थियो, त्यसमा दुईजनाको मात्र सही थियो।
एउटा पुगेन।
पुगेन। अनि अदालतले के भन्यो भने वादी त बाहिरी मान्छे भयो, उसले नियमावली हेरेर यो कुरा थाहा पाउनु पर्थ्यो, अब सही नै नपुगेपछि त्यो धितोपत्र अवैध भयो।
ए बाबा, भनेपछि त कम्पनीसँग काम गर्नु अघि बाहिरी मान्छेले पनि आफ्नो होमवर्क त गर्नै पर्यो, कम्तीमा त्यो मुख्य कागजपत्र त हेर्नै पर्ने भयो।
हो नि।
तर यसले त बाहिरी मान्छेलाई अलि के भन्छ, बढी नै जिम्मेवार बनायो जस्तो लाग्यो नि। सधैँ सबैले कहाँ हेर्छन् र? उनीहरूलाई केही राहत पनि छ कि?
छ, एकदम महत्त्वपूर्ण राहत छ, नत्र त व्यापार गर्नै गाह्रो हुन्थ्यो नि।
हो त नि।
त्यसलाई भन्छ आन्तरिक व्यवस्थापनको सिद्धान्त, डक्ट्रिन अफ इन्डोर म्यानेजमेन्ट। यसलाई टर्क्वान्टको नियम पनि भन्छन्, त्यो रोयल ब्रिटिस ब्याङ्क भी टर्क्वान्ट भन्ने मुद्दाबाट आएकोले।
ए, टर्क्वान्टको नियम। यो चाहिँ के हो त?
यो चाहिँ अघिको ठिक उल्टो जस्तो। यसले के भन्छ भने यदि कुनै कारोबार कम्पनीको अधिकार क्षेत्रभित्र देखिन्छ, मतलब प्रबन्ध पत्र हेर्दा त्यो काम कम्पनीले गर्न सक्ने जस्तो देखिन्छ भने बाहिरी व्यक्तिले चाहिँ कम्पनीभित्रको अरू प्रक्रिया हुन्छ नि, जस्तो मिटिङ बस्यो कि बसेन, सेयरधनीको अनुमति चाहिने थियो भने त्यो लियो कि लिएन, त्यस्तो आन्तरिक कुराहरू चाहिँ पुरा भएकै होला भनेर मान्न पाउँछ।
ए, मतलब भित्रको सबै कुरा खोतल्न जानु परेन।
परेन। त्यो टर्क्योन केसमा नै हेर्नु न, निर्देशकहरूलाई ऋण लिने अधिकार त थियो रे, तर त्यसको लागि सेयरधनीहरूबाट एउटा विशेष प्रस्ताव पारित गर्नुपर्ने नियम रहेछ।
ए, भित्री नियम।
हो, उनीहरूले त्यो प्रस्ताव पारित नगरिकनै ब्याङ्कबाट ऋण लिएछन्। पछि कम्पनीले पैसा तिरेन भन्यो, हाम्रो त नियमअनुसार भएन।
अनि?
अदालतले भन्यो, ब्याङ्क बाहिरी पक्षलाई त्यो भित्रको मिटिङ भयो भएन, प्रस्ताव पास भयो भएन भनेर थाहा पाउने कुरा भएन। ऋण लिनु कम्पनीको अधिकार क्षेत्रभित्रै देखिन्थ्यो, त्यसैले ब्याङ्कले भित्र पसेर त्यो सोधखोज गरिरहनु पर्दैन। ब्याङ्क निर्दोष छ, कम्पनीले तिर्नुपर्छ।
ए, यो त बाहिरी पक्षको लागि ठूलो राहत भयो नि। नत्र त हरेक कारोबार अघि कम्पनीको मिटिङ माइन्युट खोज्दै हिँड्नु पर्थ्यो होला।
हो नि, एकदम। यसले व्यापार गर्न सजिलो बनायो।
व्यावहारिक कुरा भयो। तर यो आन्तरिक व्यवस्थापनको सिद्धान्त सधैँ सबै अवस्थामा लागू हुन्छ त? यसका पनि केही अपवाद, केही सीमाहरू होलान् नि?
हो, छन्। यो त्यस्तो ब्ल्याङ्केट रुल पनि होइन। केही अवस्थाहरू छन् जहाँ बाहिरी व्यक्तिले यो छुट पाउँदैन।
जस्तै?
मुख्यतया तीन चारवटा कुरा विचार गर्नुपर्छ। पहिलो हो अनियमितताको ज्ञान। मतलब यदि त्यो बाहिरी व्यक्तिलाई कम्पनीभित्र केही गडबड छ, नियम पूरा भएको छैन भन्ने कुरा पहिले थाहा छ वा थाहा पाउनुपर्ने थियो भने उसले यो नियमको फाइदा लिन पाउँदैन।
ए, थाहा पाएर पनि कारोबार गर्यो भने त भएन नि।
भएन। जस्तो त्यो हावर्ड भन्ने केसमा कम्पनीकै एकजना निर्देशकले नै नियम मिचेर कम्पनीबाट ऋण लिएका थिए। अब निर्देशक भएपछि त उनलाई कम्पनीको नियम थाहा हुनु पर्यो नि। त्यहाँ उनले मलाई त थाहा थिएन भन्न पाएनन्।
ठिक हो। अनि अरू?
दोस्रो हो शङ्कास्पद कारोबार। यदि कारोबारको प्रकृति नै एकदमै अस्वाभाविक, शङ्कालाग्दो किसिमको छ भने नि बाहिरी व्यक्ति अलि बढी सचेत हुनुपर्छ। उसले सोधपुछ गर्नुपर्ने हुन्छ।
कस्तो शङ्कास्पद? उदाहरण दिनु न।
खै, जस्तो मानौ कम्पनीको एउटा सामान्य अकाउन्टेन्टले कम्पनीको ठूलो सम्पत्ति बेच्न आयो रे। अब अकाउन्टेन्टको सामान्य काम त त्यो होइन नि।
होइन।
हो, यस्तोमा खरिद गर्ने मान्छेले ए, यसलाई यो अधिकार छ कि छैन भनेर अलिक खोज्नु पर्यो। सिधै आन्तरिक व्यवस्थापन भनेर पन्सिन नमिल्न सक्छ।
बुझे। अनि तेस्रो?
को छ, जस्तो कसैले निर्देशकको सही चोरेर नक्कली बनाएर कागज बनायो भने त्यो त सुरुदेखि नै अवैध हुन्छ। त्यसमा यो आन्तरिक व्यवस्थापनको सिद्धान्त लाग्दैन, कम्पनी जिम्मेवार हुँदैन। रुबेन भर्सेस ग्रेट फिङ्गल भन्ने केसमा त्यस्तै भएको थियो। सचिवले नै सही किर्ते गरेर सेयर सर्टिफिकेट दिएका थिए, त्यो अवैध भयो।
ए, किर्तेमा त कुरै खत्तम भयो।
हो। अनि अर्को कुरा, कम्पनीले गर्नै नसक्ने, मतलब अल्ट्राभायरस नै हुने काममा पनि यो सिद्धान्त लाग्दैन। अनि यदि कसैले कम्पनीको विधान हेर्दै हेरेको छैन भने पनि उसले यो सुविधा नपाउन सक्छ।
हस्, भनेपछि आजको छलफलबाट हामीले कम्पनी कानुनकै तीन खै एकदमै जोडिएका सिद्धान्तहरू बुझ्यौँ जस्तो लाग्यो। एकातिर अधिकार बाहिरको सिद्धान्त अल्ट्राभायरसले कम्पनीलाई एउटा लक्ष्मण रेखा खोरिदिन्छ।
हो।
अर्कोतिर रचनात्मक सूचना कन्स्ट्रक्टिभ नोटिसले बाहिरी व्यक्तिलाई हेर है, यी कागजपत्र छन् भनेर सचेत गराउँछ।
ठिक हो।
अनि फेरि आन्तरिक व्यवस्थापनले चाहिँ इमान्दार बाहिरी व्यक्तिलाई कम्पनीभित्रको हरेक सानोतिनो प्रक्रिया पुरा भयो कि भएन भनेर अनावश्यक झन्झटबाट बचाउँछ।
एकदम सही। वास्तवमा यी तीनवटै सिद्धान्तले के गर्ने प्रयास गर्छन् भने व्यापारिक कारोबारमा एउटा सन्तुलन ल्याउने, एउटा अनुमानी योग्यता दिने, कम्पनीलाई उसको उद्देश्यमा बाँध्ने, अनि अर्कोतिर राम्रो नियतले कारोबार गर्ने बाहिरी पक्षलाई अनावश्यक जोखिमबाट बचाउने।
प्रिडिक्टेबिलिटी
तर हामीले हेरेका अपवादहरूले के देखाउँछन् भने हरेक स्थितिलाई चाहिँ त्यसको आफ्नै तथ्य र परिस्थितिमा केलाउनुपर्छ।
ओ, त्यो त हो। ल, आजको यो संवादलाई बिट मार्दाखेरि एउटा प्रश्न चाहिँ विचार गर्न छोडौँ न त।
हुन्छ।
आजको यो डिजिटल युगमा हैन, जहाँ कम्पनीका प्रबन्धपत्र, नियमावली जस्ता कागजातहरू त कम्पनी रजिस्ट्रारको वेबसाइटमै सजिलै भेटिन्छन्।
हो नि, अहिले त सजिलो छ।
यस्तो अवस्थामा के त्यो रचनात्मक सूचनाको सिद्धान्त, मतलब बाहिरी व्यक्तिले यी कुरा जानेको हुनुपर्छ भन्ने मान्यता झन बढी शक्तिशाली, झन बढी सान्दर्भिक भएको छ त?
ए, राम्रो प्रश्न।
कि अब कम्पनीसँग कारोबार गर्नु अघि बाहिरी पक्षमाथि पहिलेभन्दा अझ बढी जानकारी खोज्नुपर्ने दायित्व थपिएको मान्नु पर्ला? यो विषयमा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ होला।